नमस्कार। र म विशेष यहाँ लेबुङ भेली बदामताम चिया बगान अन्तर्गत लामास विभाग, दोस्रो विभाग, कोठीधुरा गाउँ, यहाँ कोठी गाउँभित्र दुईटा समाज अवस्थित छन्, जनकल्याण र गोर्खा चियाबारी। र विशेष यहाँ उपस्थित हुनुको मुख्य उद्देश्य के हो भनेदेखिलाई धेरै ब्रिटिस कालदेखि नै यो जग्गामा चाहिँ 100मा 90% चाहिँ जुन ब्रिटिस कालमा बनेको, जुन चाहिँ इँटाले बनेको घरहरू थियो, त्यो घर 90% चाहिँ मोटामोटी नयाँ घर आफ्नो बलबुता कसै सरकारी निकायबाट, कसैको कम्पनीबाट, कसैको कतैबाट पनि आफ्नो नयाँ एउटा न्यू कन्स्ट्रक्सन भएर आफ्नो आफ्नो स्थानान्तर भए पश्चात आज यो जुन चाहिँ घरहरू देख्नुहुँदैछ तपाईँहरूले, यो घर चाहिँ ब्रिटिस कालदेखि नै इँटाले, त्यो काँचो माटोको इँटाले बनिएको यो घर अझै पनि यहाँनिर अवस्थित छन्। र यसैको सन्दर्भमा तपाईँहरूलाई म एउटा दृश्य देखाउन जाँदैछु र यो एउटा दुर्घटना, यहाँनिर सानो एउटा घटना, सानो के ठुलै भनौँ, घटना भएर यहाँनिर आज यहाँ एकजना दिदीले मलाई इन्फर्मेसन गर्नुको बापत है, यहाँनिर एउटा दिदीको घर है, आज हिजो राति मात्रै यसरी यो इँटा पल्टिएर इँटाको यो क्षतिग्रस्त भएर यो सबै सर्वनाश भएर गएको छ। र अगर भित्र भइदिएको भए घर परिवारको कोही ज्यानमालको खतरा हुने थियो। भगवानको कृपाले यो केही हुन सकेन। बाहिर इँटा पल्टेको कारणले गर्दाखेरि आज यो घरको परिवारहरू चाहिँ सुरक्षितसँग रहनु सकेको छ। यसले गर्दाखेरि यो ब्रिटिस टाइमदेखि यो कमसेकम 2 फुटको वाल लगाएर यो घर निर्माण गरेको थियो र यो कमसेकम 10% चाहिँ यो इलाकामा अहिले यो ब्रिटिस टाइमको घरहरू अहिले अवस्थित छन् र यो कसै पनि कसैको नजर परेको छैन। र यस घरलाई चाहिँ तपाईँहरूले कुनै पनि सरकारी निकाय या कुनै पनि सङ्घ संस्था, कुनै पनि तर्फबाट, कुनै साइडबाट पनि तपाईँहरूले यो घरलाई मध्यनजर राखेर यो घरको एउटा निर्माण गरिदियो भने उहाँहरूको ठुलो ठुलो कल्याण हुने थियो भन्ने हामी महसुस गर्दछौँ। र हामीले यो तपाईँहरूको समक्ष यो सबै देखाइदिएको छौँ है। र यसलाई चाहिँ एकदमै मध्यनजर गरेर एक दुई शब्द बोलिदिनुहुन्छ। उहाँकै घर हो र उहाँले पनि केही
के अब हाम्रो यो घर त 2011देखिको हो, त्यत्तिकै अब कति देखायो बनाइदिएन। त्यसले गर्दाखेरि अब आज राति 8 बजी राति चाहिँ पल्ट्यो यो घर। अन्त अब घर त यो त पल्ट्यो, भित्रभित्र पनि अझै ड्यामेजहरू पुरै छ। अन्त यो बाहिर मात्रै पल्टेको देख्नु भएको होला, भित्र पनि सबै चर्केको छ। अब यो भित्र त अब नबसे पनि हुन्छ अब। अन्त
बिन्ती गर्नुहोस् न, कसरी
अब तपाईँहरूले यो अब देख्नु भएको छ, तपाईँहरूले चाहिँ अब दया गरेर के गर्नुहुन्छ, कसो गरिदिनुहुन्छ, के गरेर बनाइदिए भने यसो खुसी हुने थियौँ हामी। म अब यो घर अब म त काम पनि छैन कमानको, एउटा छोराको काम छ, त्यसले गर्दाखेरि अब बनाउने पनि साह्रै उयोहरू छैन।
बनाउनु हजुर,
तपाईँहरूले दया गरेर चाहिँ अब बनाइदिने आशा गर्दछु। के गर्नु अब, हेर्नु त भित्र पनि खिच्नु पर्ने थियो नि भाइ, भित्र त्यो उयो किचन पनि पुरै पड्केको छ हो।
खिच्नुपर्छ नानी भिडियो।
कहाँ भत्क्यो भने दियो है भत्क्यो।
झन् भित्र आएन नै सबै।
यहाँ एकदम खतरा छ। यो पनि जानु आँटेको छ, उता पनि जानु आँटेको छ हो। अब यो पनि जाने रहेछ।
यहाँतिर पनि यस्तो।
एकदमै एकदमै नाजुक छ।